सबैलाई प्रेमले अभिवादन। यो परमात्मामा बदलिने प्रसङ्गमा आज सबभन्दा पहिला यो कार्यक्रम प्रस्तुत हुनमा यो अखण्ड सुख केन्द्रको माध्यम विशेष छ र यसको 22औं वर्ष आज हो, अर्थात् वार्षिक उत्सव हो। र यस अवसरमा प्राप्त शुभकामनाहरूप्रति धन्यवाद अध्यक्षको हैसियतले गर्दछौँ। र यो परमात्मामा बदलिने प्रसङ्गमा संसारको वास्तव स्वरूप परमात्मा नै हो र परमात्मा रूपले नै सबैले सधैँ आनन्द रूपमा निश्चित रूपमा रहिरहन सकिरहिनेछ भन्ने सन्दर्भमा विशेष जोड आगामी दिनमा अरू बढी जोड दिनेछौँ, दृष्टि दिनेछौँ। अहिले हाम्रो प्रसङ्ग चलिराखेको छ संसारको श्रेष्ठ ज्ञानी वशिष्ठको उपदेशमा उहाँका उपदेशहरूको जो सङ्ग्रह महारामायण हो, जो संसारमा ज्यादै प्रसिद्ध छ, त्यसको सार संक्षेपको सन्दर्भमा हामी केही दिनदेखि आइराखेका छौँ त्यसको वर्णन गरिरहनमा। र हिजो हामीले भनेका थियौँ भगवान वशिष्ठ अनुसार सुरुमा हाम्रो स्वरूप परमात्मा हो। यो परमात्माको स्वरूप यो सच्चित आनन्द अर्थात् यो प्रकाश रूप चैतन्य सुख यो परमात्माको स्वरूप हो। र यसलाई हामी सबैले संसारका काममा व्यस्त हुने सबैले अथवा अनेक चिन्ताबाट ग्रस्त हुने सबैले त्यो चिन्ता भइरहँदा पनि अथवा कर्म भइरहँदा पनि लगातार कर्म लगातार चिन्ता कसैको पनि हुँदैन, बीचबीचमा खाली हुन्छ। त्यो खाली भएको अवस्थामा न चिन्ता हुन्छ न कुनै कर्म हुन्छ, त्यो भले एकैछिनको समय किन नहोस्। त्यो एकैछिनको समयमा हामीलाई आनन्दको अनुभव हुन्छ। हामीले हेर्छौँ यो काम गर्ने मजदुरहरूलाई पनि अथवा हामी मजदुरको रूपमा जो काम गरिरहेका हुन्छौँ, हामीले दिउँसोमा एकछिन आराम गर्छौँ। हामी 5-10 मिनट हामी चाहिने सुतेर मजाले चाहिने हामी आराम गर्छौँ, कम्तीमा 5-10 मिनट। त्यो बेला अत्यन्त विश्रान्तिको अनुभव हुन्छ र त्यो बेला ज्यादै सुखको आनन्दको अनुभव हुन्छ। यो सबै हामी मजदुरहरूको अनुभव हो। र संसारका हामी जो पनि छौँ, या काममा व्यस्त या चिन्तामा व्यस्त, यस्तो अवस्थामा पनि चिन्तारहित कर्म रहित जुन बीचबीचमा सन्धिकालको रूपमा छिनछिनमा जो हुन्छ अनुभव हुन्छ, त्यो बेलालाई हामीले लियौँ। त्यसमा के हुन्छ भने निश्चिन्तता हुन्छ, एकदम आफ्नो वास्तव स्वरूपको अनुभव हुन्छ, आफूले आफूलाई अति आनन्दको रूपमा हामीले अनुभव गरेका हुन्छौँ, बडो शान्त रूपमा स्थिर रूपमा। त्यो जो अनुभव हो त्यो परमात्माको अनुभव हो। अब यो हामीले चिन्ताको बिचमा कर्मको बिचमा जो सन्धिकालमा परमात्माको अनुभव गरेका छौँ, अब यो त के भने परमात्माको साक्षात्कार गरेर परमात्माको स्पष्ट अनुभव गरेर परमात्मामा बदलिएर गरिएको अनुभव त होइन। यो त के भने अज्ञानभित्र पनि संसारभित्र पनि सन्धिकालमा परमात्माको अनुभव हुन्छ भन्ने रूपमा हामीले अनुभव गरेका हौँ। यसैले हाम्रो के हुन्छ भने भावना फेरि खडा हुन्छ। कसको भावना भने संसारको भावना खडा हुन्छ। संसारको भावना हाम्रो जब खडा हुन्छ, त्यो खडा हुँदा त्यो आफैमै खडा हुन्छ, हामीमै खडा हुन्छ। खडा भएको हामीले जान्दछौँ कि ममा यस्तो कुरा फुरेको छ, ममा यस्तो कुरा आएको छ। अब यो जो कुरा आएको छ त्यो चाहिँ नि त्यो कुरा आफूदेखि अलग हुँदैन त्यो, र त्यो कुराले कुनै रागद्वेष पनि गराउँदैन। यस्तो कुरा आएको छ भन्ने हामीहरूलाई थाहा हुन्छ। यसरी दुईटा स्थितिमा हामी आउँछौँ। एउटा चाहिँ नि कुरा आएको छ जगत सम्बन्धी सूक्ष्म रूपले, मसिनो रूपले, र त्यसलाई हामी आफूले भित्रबाट जानिरहेका पनि छौँ। यस्तो त्यो सूक्ष्म कुरा र त्यस आएको बारेमा थाहा, यस्तो हाम्रो स्थिति हुन्छ। अब यो स्थितिलाई भगवान वशिष्ठले ब्रह्मा भन्नुहुन्छ। ब्रह्माको स्थिति कस्तो हो भने जगतको फुरण भएको छ, तर त्यो चाहिँ नि त्यसमा मिलिसकिएको छैन। किनकि अर्कोतर्फ आफ्नो वास्तव स्वरूप जो परमात्मा हो त्यसको पनि अनुभव साथसाथै भइराखेको छ भने अर्कोतर्फ जगत सूक्ष्म रूपमा फुरण पनि भएको छ। यस्तो जो स्थिति हो, यस्तो स्थिति चाहिँ नै ब्रह्माको हो। किनकि सृष्टिमा त सुरु त ब्रह्माकै भूमिका हुन्छ र यति बेला हामी ब्रह्माको भूमिकामा आयौँ। अब जस्तो दृष्टान्तमा त्यो नदीमा पानी बगिराखेको हुन्छ, त्यो हावा चाहिँ नि मन्दा हावा, केही हावा चल्यो भने त्यो चाहिँ नि त्यसमा तरङ्गहरू चाहिँ नि लहरहरू फैलन्छ। अथवा ठुलो पोखरी छ, हावा चल्यो भने त्यो माथि तरङ्गहरू केही चल्न सुरु गर्छ। त्यस्तै हाम्रो शुद्ध चैतन्य वास्तव जो स्वरूप हो त्यसमा जगतपट्टि हाम्रो चाहिँ नि सूक्ष्म रूपमा कि भावना खडा हुन्छ। यस्तो भावना खडा भइरहनुको स्थिति हो ब्रह्माको स्थिति। अब यसमा चाहिँ नि यसमा हामीलाई कुनै दुःख हुँदैन, किनभने यसमा कुनै राग द्वेष पनि हुँदैन। यो आफैबाट सृष्टि भएको आफ्नै अङ्ग हो, आफ्नै वस्तु हो, आफ्नै अधीन हो, आफ्नै रूप हो भन्ने यस्तो हुन्छ। अब यसलाई चाहिँ नि भगवान वशिष्ठले ब्रह्माको भूमिका भनेर भन्नुभयो। अब फेरि तल झर्छौँ। तल कसरी झर्छौँ भने जुन कुरा फुरण भएको छ अब त्यसमा हामी मिलिहाल्छौँ। अब फेरि किनभने जुन कुरा फुर्यो, फुरायौँ त्यसमा त रमाइलो बुद्धि त बढ्दै गयो, त्यसमा सत्यता बुद्धि बढ्दै गयो। बढ्दै गएपछि के हुन्छ भने त्यही फुराएको चिजमा नै साँचो बुद्धिमा हामी परिणत हुन्छौँ। अब अज्ञानी रूपले हामी चाहिँ नि अब खडा हुन्छौँ। अब किनभने अब मूल जो परमात्मा हामीले अब बिर्सन्छौँ, किनभने खडा भएको वस्तुमा हामी मिल्यौँ नि। त्यो मिल्दा के हुन्छ भने जो पहिला सूक्ष्म रूपमा थियो अब त्यो सूक्ष्म चाहिँ नि अब थुल रूपमा परिणत हुन गयो। अब यो थुल रूपमा परिणत हुँदा तीन भागमा विभाजित हुन्छ। अब सुरुमा त हामी एउटै परमात्माको रूपमा थियौँ, पछि हामी अब त्यो जान्नेवाला र जानिने वस्तु अथवा सङ्कल्प खडा भयो र सङ्कल्प जान्नेवाला ब्रह्माको स्थिति, यहाँसम्म दुईटामा आएका थियौँ हामीहरू। अब हामी चाहिँ नि जुन सङ्कल्पित वस्तु हो, फुराएको वस्तु हो, जुन सूक्ष्म जगत हो, अब त्यो थुल रूपमा अब प्रकट हुन्छ। किनकि अब ज्यादा दृढता भयो नि, ज्यादा गाढापन भयो। गाढापन भएपछि अब के भयो भने त्यो थुल रूपमा हामी अब परिणत भयौँ। थुल रूपमा परिणत हुँदा के हुन्छ भने तीन विभाग खडा भइहाल्छ। जस्तो अब धार्मिक रूपमा पनि तमगुण, रजगुण, सत्वगुण भनिन्छ। व्यवहारमा चाहिँ नि दृश्य, दर्शन, द्रष्टा भनिन्छ, अथवा यो प्रमेय, प्रमाण, परमाता भन्ने। परमाता भन्ने हामीले केही पहिले यसको विशेष प्रसङ्ग चलाइराखेका थियौँ, त्यो जीव भाव हो, परमाता भाव। अब यो तीन तहमा अब हामी चाहिँ नि आइपुगेका हुन्छौँ। अब त्यो मूल वस्तु हाम्रो चाहिँ नि जुन शरीर रहित जो प्रकाश रूप चैतन्य सुख हो त्यसलाई हामी बिर्स्यौँ। अब हाम्रो वास्तव स्वरूप परमात्मा हो भन्ने कुरा बिर्स्यौँ।
र यो जो वस्तु छ यो चाहिँ नि खडा गर्नेवाला म हुँ भन्ने जो चाहिँ नि त्यो खडा गर्नेवाला जुन छ योदेखि अलग्गै भन्ने कुरा पनि बिर्स्यौँ। अब त जुन कुरा खडा गर्यौँ त्यसमा हामी मिल्यौँ। यसरी मिलेर अब तीन विभागमा हामी चाहिँ नि आइपुग्यौँ। एउटा दृश्य वस्तु, अर्को दर्शन, अर्को द्रष्टा, अथवा सङ्कल्पित गरिएको वस्तु त्यो दृश्य रूपमा रह्यो, जसले सङ्कल्प गर्नेवाला हो त्यो आफू, अब त्यो मैले बनिदियो, म चाहिँ मैलेमा बदलियो। अब किनभने मैले जगत जान्दछु भन्नेमा आयो नि, मैले अब चेतन जुन हिस्सा हो त्यो मैलेमा परिणत भयो। मैले जगत जान्दछु, जगत चाहिँ नि दृश्यमा परिणत भयो। अब त्यो आफूले खडा गरेको जगत भएको हुनाले जगत त प्यारो रूपमा रहन्छ। त्यसैले अब त्यो जगतसँग आफ्नो निरन्तर सम्बन्ध भयो, निरन्तर सम्बन्धलाई रज भनिन्छ। यसरी तीन विभागमा चाहिँ विभाजितमा हामी आयौँ। अब कस्तो रूपमा आयौँ भने अब मानिस रूपमा हामी आयौँ। अब म मान्छे हो, अब मान्छेमा परिणत भयौँ, हामीहरू मान्छेमा परिणत भयौँ। अब जगतसँग सम्बन्धमा आयौँ। अब जगत चाहिँ नि एकदम रमाइलो लाग्यो। अब आफू चाहिँ नि शरीर रूपमा आइयो, जगत चाहिँ नि एकदम रमाइलो लाग्यो र आफू मानिस रूपले जगतसँग सम्बन्ध एकदम गाढा भयो। अब मनोराज्य चाहिँ नि तीव्र भयो। अब एकदम अब मन चाहिँ नि, अब मन त एकछिनमा चाहिँ नि संसार हाँक्छ यसले त। अब यो चाहिँ नि यस्तो स्थितिमा हामी झऱ्यौँ। यसलाई भन्छ आदि भौतिक भाव। भौतिक भावमा हामी चाहिँ नि झऱ्यौँ। अब हामीले मूल स्वरूप जो हो परमात्मा त्यसलाई बिर्स्यौँ र यो चाहिँ नि सृष्टि गर्ने आफू हो भन्ने कुरा पनि बिर्स्यौँ। अब त हाम्रो जगतमा मात्रै सत्यता बुद्धि भयो। यो जगत हो, यो साँचो हो, एकदमै हो, सबैले मान्छन्, मैले पनि मान्छु, यो कहाँ असत्य हुन्छ। अब यस्तो एकदम यस्तो भइदियो कि जस्तो स्वप्नमा हाम्रो दृढता हुन्छ, स्वप्नमा हामी चाहिँ नि त्यहाँ वास्तवमा त स्वप्नमा त स्वप्न त आफ्नै सिर्जना हो नि, तर पनि आफ्नै सिर्जना भन्ने कुरा अधिष्ठानलाई पनि बिर्सेका हुन्छन्, आफ्नो सिर्जना भन्ने पनि बिर्सेका हुन्छन्। स्वप्नमा जो खडा भयो मानिस रूपले, व्यवहार रूपले, संसार रूपले खडा भयो, त्यसमा हामीले सत्यता बुद्धि गर्छौँ। त्यो चाहिँ नि स्वप्न रूप हो। त्यही ठिक स्वप्न रूप चाहिँ नि अहिले जाग्रतमा परिणत भएको हुन्छ। यसरी हामी आदि भौतिकमा चाहिँ नि खसेर हामी चाहिँ नि यसमा चुर्लुम्म जगतमा डुब्यौँ। अब चाहिँ नि यस्तो स्थितिमा अब हामीहरूले हाम्रो उद्धार अब कसरी गर्ने भन्ने सन्दर्भमा भगवान वशिष्ठले चाहिँ नि अब हामीले जसरी चाहिँ नि खस्दै आएका छौँ अब फेरि चाहिँ नि मूल रूपमा जानु पर्यो। अर्थात् आदि भौतिक भाव चाहिँ नि लाई चाहिँ नि अन्तभाग अर्थात् सूक्ष्म रूपमा बदल्ने, भित्री रूपमा, र त्यो सूक्ष्म रूपलाई पनि मूल अधिष्ठान परमात्मामा बदलिएर फेरि हामी परमात्मा आएपछि मात्र हाम्रो चाहिँ नि उद्धार हुन्छ भनेर यसरी हामी आफू नै हो परमात्मा, आफू नै ब्रह्मा भएर खस्यौँ, फेरि हामी जीव जगतमा आयौँ। यसरी सब भुल हाम्रै हो, त्यसैले यो सब सुधार हामीले गर्नुपर्छ, गर्न सकिन्छ निश्चित रूपमा। यो चाहिँ सबैभन्दा बलियो मत हो संसारमा, यो परमात्मा बदलिनको लागि यसमा कुनै दुई मत छैन, शङ्का छैन। आजको प्रसङ्ग यो हो र यसमा थप चाहिँ नि आगामी भोलि चाहिँ नि हुनेछ। भोलिसम्मको लागि म प्रेमले सबैसँग बिदा माग्छु। जय पशुपतिनाथ।